राष्ट्रिय तथा धर्म संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका संयोजक दुर्गा प्रसाईले रवि लामिछाने र बालेन्द्र शाह बालेन बीचको सहमतिलाई राजनीतिक व्यापार भन्दै टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत प्रसाईले देशलाई आफ्नो जग्गा सम्झेर सम्झौता गर्ने संस्कार राजनीति हो कि व्यापार भनेर प्रश्न गरेका हुन्। उनले 70 लाख सहकारी पीडितले न्याय पाउनुपर्ने विषय किन एजेन्डा नभएको भन्दै प्रश्न गरेका छन्। गए राति रासोपाका सभापति लामिछाने र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन बीच बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार मानेर आगामी निर्वाचनमा भाग लिने सहमति भएको थियो। प्रसाईले यसैलाई लिएर टिप्पणी गरेका हुन्। उनले भागबण्डाको राजनीतिले देश नबन्ने र देश बन्न चरित्र चाहिने पनि भनेका छन्। भागबण्डाको राजनीतिले देश बन्दैन, देश बचाउन देश बनाउन चरित्र चाहिन्छ। अब समय आएको छ, व्यक्ति होइन प्रणाली बदल्ने, दल होइन देश प्राथमिकतामा राख्ने उनले भनेका छन्। डर होइन सत्यका पक्षमा उभिने, देश जोगाउन सबैजना एक भएर अघि बढौँ, किनकि देश कसैको निजी सम्पत्ति होइन, यो हामी सबैको साझा जिम्मेवारी हो। देश कुर्सीको सौदाबाजीले होइन, जनताको निर्णयले चल्नुपर्छ। त्यस्तै प्रसाईले देशको भलो सोच्ने हो भने ढिला नगरी जनमत संग्रह गर्नुपर्ने पनि बताएका छन्।